अनि सफलता चाहिँ मैले अघि नै तपाईँलाई भने कुनै पनि जादु होइन। रातारात तपाईँ धनी बन्न सक्नुहुन्न, रातारात तपाईँले शान्ति कमाउन सक्नुहुन्न, रातारात तपाईँ आशिषित बन्न सक्नुहुन्न। तर तपाईँले सङ्घर्षको मैदानमा आफूलाई मेहनत गर्न सिकाउनुपर्छ। त्यो मेहनतले नै तपाईँलाई सफलता, उन्नति र आशिषमा निश्चय लानेछ। हामी सबैलाई यो कुरा थाहा छ कि जीवनमा केही कुरा प्राप्त गर्नको लागि सजिलो छैन। त्यो कुरा प्राप्त गर्नको लागि हामीलाई मेहनतको जरुरी पर्दछ। यस प्रिय, मेहनत बिना, परिश्रम बिना कुनै पनि कुरा हामीले, चाहे सफलता होस् चाहे काम होस्, हरेक कुरामा सङ्घर्षको जीवन हामीले जिउन पर्छ। अनि हरेक सफलताको पछाडि, हरेक उपलब्धिको पछाडि, हरेक आशिषको पछाडि, हरेक समृद्धिको पछाडि एउटा कथा लुकेको हुन्छ। अनि त्यो कथा चाहिँ मेहनतको कथा हो, त्यो कथा चाहिँ सङ्घर्षको कथा हो प्रिय। अनि त्यो कथाले नै मानिसको जीवनलाई सफलताको उचाइमा अनि आशिषको उचाइमा र समृद्धिको उचाइमा पुर्याउँदछ। आज हामी धेरै मानिसहरू सुखी जीवन खोज्छौँ, सजिलो बाटो खोज्छौँ र जीवनमा सधैँ राम्रै होस्, असलै होस् भन्ने चाहनामा हामी बाँचिराखेका हुन्छौँ। तर प्रिय, हामीले खोजेको चाहना बाटो सधैँ राम्रो भइराख्दैन, किनभने हामीले चालेका कदमहरूमा हामीलाई मेहनतको जरुरी पर्छ र सङ्घर्षको जरुरी पर्छ। तर सत्य के हो भने कुनै पनि कुरा नि हामीले मेहनत बिना न त सफलता हात पार्न सक्छौँ, न त आशिषै हात पार्न सक्छौँ। त्यसैले गर्दा हामीलाई हरेक सङ्घर्षको पछाडि, हरेक सफलताको पछाडि, हरेक आशिषको पछाडि धेरै नै गहिरो मेहनतको जरुरी पर्छ। जस्तै एउटा बिउलाई तपाईँले हेर्नुभयो भने त्यो बिउ जसै एउटा गहुँको दाना होस् या कुनै पनि बिउ होस्, जसै त्यो माटोमा पर्छ अनि माटोमा परिसके पछाडि त्यसले आफैलाई मार्छ। जब आफू मर्छ अनि उसले आफू जस्ता हजारौँ अरू बिउहरू उत्पादन गर्न सक्छ फल दिएर। तर सुरुवातको प्रक्रिया हेर्नु भने ऊ वास्तवमै मर्नुपर्छ, उसले वास्तवमै आफूलाई मार्नुपर्छ। किनभनेदेखिलाई नि प्रिय, ऊ त्यो बाटो भएर जानुपर्छ कि सङ्घर्षको बाटो भएर। जब उसले आफूलाई सङ्घर्षको बाटो भएर लाँदा आफूलाई मारिदिन्छ अनि उसले धेरै अनगिन्ती ऊ जस्तै फलहरू फलाउन सक्छ। त्यस्तै हामी पनि एउटा आराम गरेर सुखी जीवन जिएर सफलताको उचाइमा पुग्नु सक्दैनौँ। त्यसैले गर्दा हामीलाई यदि सफलता पाउनु छ, हामीलाई आशिषित जीवन जिउनु छ भने, हामीलाई उहाँको इच्छाद्वारा अघि बढेको जीवन बाँच्नु छ भने हामीले एउटै कुरा ख्याल गर्नुपर्छ, त्यो चाहिँ हो मेहनतको नसा, मेहनतको जोस, मेहनत गर्ने पागलपन हामीभित्र हुनु जरुरी हुन्छ। कोही पनि व्यक्तिमा त्यो मेहनतको नसा, त्यो मेहनतको लक्ष्य, मेहनतको उद्देश्य र मेहनतको पागलपन छ भने ऊ अलरेडी एक दिन सफल भएर छोड्छ। त्यही भएर आज हामीले यो कुरा बुझ्नु जरुरी छ, कुनै पनि कुरा पाउन मेहनत गर्नै पर्छ। कुनै पनि सफलता हात पार्नको पछाडि एउटा कथा लुकेको हुन्छ, त्यो कथा चाहिँ मेहनतको कथा हो। आज म तपाईँलाई तीनवटा कुरा बताउनेछु। नम्बर 1, मेहनत बिना आशिष सम्भव छैन। यस प्रिय, कुनै पनि आशिष, कुनै पनि समृद्धि, कुनै पनि उन्नति, कुनै पनि वृद्धि चाहिँ जहिले पनि मेहनतमा लुकेको हुन्छ। यदि कुनै पनि व्यक्तिले मेहनत गर्दैन भने त्यहाँ आशिष आउँदैन। त्यसैले गर्दा परमेश्वरले हामीलाई मेहनत गर्ने बनाउनु भएको छ। अदनको बगैँचामा आदम र हब्बालाई परमेश्वरले लगेर राखिदिनु भयो। यसको मतलब जस्ट सबै कुरा त्यहाँ सम्पन्न छ, जस्ट गर खाऊ भनेर होइन, जस्ट तिमीलाई यहाँनिर उपलब्धि हुन्छ, जस्ट तिमी हेर बस भनेर उहाँले त्यहाँनिर सङ्घर्ष गर्न सिकाउनु भयो। तर अन्तिममा पापको कारणले गर्दा उनीहरू पतन भए। अनि त्यसको परिणाममा परमेश्वरले एउटा कुरा उत्पत्ति 3:19 उनीहरूलाई दिनुभएको छ। आदमलाई विशेष गरी उहाँले भन्नुहुँदछ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। प्रिय, यहाँनिर परमेश्वर आफैले आदमलाई भन्नुहुन्छ कि माटोमा नफर्किउन्जेल, तैँले मृत्युलाई नचाखुन्जेल, यो संसारलाई छोडेर नजाउन्जेलसम्म तैँले चाहिँ के गर्नुपर्छ? सङ्घर्ष गर्नुपर्छ, पसिना बगाउनुपर्छ, अनि आफ्नो पसिनाको कमाइले मात्रै तैँले भोजन खानु सक्छस् भनेर परमेश्वरले त्यो आज्ञा, त्यो चुनौती छोडिदिनु भयो मानिसको जीवनमा। अनि आज हामीलाई परमेश्वरले सङ्घर्षको मैदानमा ल्याएर छोडिदिनु भएको छ, जहाँ हामीले पसिना बगाउनै पर्छ, हामीले दुःख गर्नै पर्छ, हामीले मेहनत गर्नै पर्छ, अनि हाम्रो जीवनमा परमेश्वरले आशिषलाई ल्याइदिनुहुन्छ। त्यसैले गर्दा पसिना बगाएर भोजन खानुको लागि हामीलाई अनुमति छ, किनभने परिश्रम नगरिकन आशिषको ढोका खुल्दैन प्रिय, मेहनत नगरिकन आशिषको ढोका खुल्दैन। अनि यदि तपाईँ आशिषमा जिउने व्यक्ति, तपाईँ उहाँको इच्छामा जिउने व्यक्ति हो भनेदेखिलाई नि याद गर्नुहोस्, तपाईँले मेहनतको शैलीलाई, मेहनतको जीवनलाई आफ्नो जीवनमा लागू गर्नु र त्यसै अनुसार जिउनु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। मेहनत इम्पोर्टेन्ट पार्ट हो। यदि मेहनत गर्नु जानेन भने सफलताले पनि तपाईँलाई पछ्याउँदैन। त्यसैले गर्दा सफलता चाहिँ कुनै जादु होइन। एकै रातमा रातारात कोही पनि व्यक्ति धनी हुँदैन। जसै बच्चा जन्मिन्छ एकै रातमा ऊ जवान हुँदैन, एकै रातमा ऊ बुढो हुँदैन, किनभने उसले आस्ते आस्ते त्यो बालापनलाई छोड्दै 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 टिनेजमा प्रवेश गर्छ अनि यङ हुँदै ऊ वृद्ध अवस्थामा प्रवेश गर्छ प्रिय। त्यस्तै गरी हाम्रो जीवनमा आस्ते आस्ते हामी समृद्धिमा जान्छौँ, आस्ते आस्ते हाम्रो जीवनमा उन्नति आउँछ, आस्ते आस्ते हाम्रो जीवन परिवर्तन हुन्छ, आस्ते आस्ते हामीले सोचेको हरेक कुरामा सुधार आउँछ र हरेक कुरा हामीले सोचेको भन्दा नि फरक राम्रो भएर जान्छ। तर त्यसको लागि एउटै कुरा हामीले ख्याल गर्नुपर्छ, हामी निरन्तर परिश्रम गरिराख्नुपर्छ, निरन्तर त्यसमा लडिराख्नुपर्छ, निरन्तर हामी जिराख्नुपर्छ, अनि परिणाम नि प्रिय असल भएर जान्छ। अनि सफलता चाहिँ मैले अघि नै तपाईँलाई भने कुनै पनि जादु होइन। रातारात तपाईँ धनी बन्न सक्नुहुन्न, रातारात तपाईँले शान्ति कमाउन सक्नुहुन्न, रातारात तपाईँ आशिषित बन्न सक्नुहुन्न, तर तपाईँले सङ्घर्षको मैदानमा आफूलाई मेहनत गर्न सिकाउनुपर्छ। त्यो मेहनतले नै तपाईँलाई सफलता, उन्नति र आशिषमा निश्चय लानेछ। अनि यदि तपाईँ जहिले पनि माटोमा परमेश्वरले सङ्घर्ष गर्न सिकाउनु भएको छ, अब माटोमा तपाईँ आशिष फलाउन सक्नुहुन्छ, पसिना बगाएर तपाईँ समृद्धिलाई ल्याउन सक्नुहुन्छ, तर त्यो पसिनामा प्रभुले आशिष राखिदिनुहुन्छ। तर प्रिय, सङ्घर्षको मैदानमा आराम खोजेर, सुख खोजेर तपाईँले सफलता हात पार्नु सक्नुहुन्न। तपाईँ जहिले पनि सङ्घर्षको मैदानमा उत्रिनुपर्छ, त्यहाँ लड्नुपर्छ, त्यहाँ बढ्नुपर्छ, अनि उहाँले तपाईँ र मेरो जीवनमा आशिषको ढोकालाई खोलिदिन सक्नुहुन्छ। त्यसको लागि अझै पनि म भन्छु, मेहनतको नसा तपाईँमा हुनु जरुरी छ। नम्बर 2, कुनै पनि कुरा हामीले आशिष या सफलता पाउनको लागि हाम्रो भविष्य हाम्रो मेहनतले निर्धारण गर्दछ। नम्बर 2 म भन्छु, हाम्रो भविष्य हाम्रो मेहनतले निर्धारण गर्छ। भविष्यमा तपाईँ आशिषित बन्ने नबन्ने, भविष्यमा तपाईँ राम्रो व्यक्ति बन्ने कि नबन्ने, भविष्यमा तपाईँको उन्नति भएको चाहने कि नचाहने, त्यो कुराले चाहिँ तपाईँमा के निर्भर हुन्छ भने नि तपाईँको मेहनतसँग निर्भर हुन्छ। तपाईँ आज जति खट्नुहुन्छ नि भविष्यमा तपाईँले उन्नति र आशिषलाई प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईँ जति अल्छी गरेर बस्नुहुन्छ अनि त्यति नै तपाईँको जीवनमा उन्नति र आशिष आउँदैन प्रिय।
अनि सङ्घर्षको मैदानमा उत्रिनुपर्छ। आजको निर्णयले, आजको प्रयासले भोलिको फललाई, भोलिको सफलतालाई निर्धारण गर्छ। आज जुन सङ्घर्षमा हुनुहुन्छ, आज जुन मेहनतमा हुनुहुन्छ, आज जुन ठाउँमा तपाईँ उभिनु भएको छ, त्यो ठाउँमा अल्छी, लेजी, है, निराशपन, अशान्ति लिएर तपाईँ सफल बन्नुहुन्न। त्यो ठाउँमा तपाईँले एउटा लक्ष्य बनाउनु पर्ने हुन्छ, एउटा उद्देश्य बनाउनु पर्ने हुन्छ, एउटा यस्तो खालको चाहना बनाउनु पर्ने हुन्छ, त्यहाँबाट तपाईँ अगाडि बढ्नु पर्ने हुन्छ। जसै अगाडि बढ्नुहुन्छ अनि प्रिय, त्यहाँनिर परमेश्वरले आशिषलाई ल्याउनुहुन्छ, त्यहाँनिर तपाईँको जीवनमा उन्नतिलाई ल्याउनुहुन्छ। अनि आज तपाईँ निर्णय गर्न सक्नु पर्यो, उठ्नु समयमा, काम गर्नु समयमा, अघि बढ्नु समयमा खालि स्क्रिन टाइम, फोन हेरेर, संसारमा कुरा गरेर आफ्नो समय बर्बाद नगर्नुहोस्। प्रिय, तपाईँले घडी किन्न सक्नुहुन्छ तर समय किन्न सक्नुहुन्न। सुन्नुहोस्, तपाईँले पैसाले खानेकुराहरू किन्न सक्नुहुन्छ तर स्वास्थ्य किन्न सक्नुहुन्न। त्यसैले गर्दा तपाईँले नि स्वास्थ्य किन्नको लागि आफ्नो शरीरलाई फुर्तिलो राख्नुपर्छ। तपाईँले स्वस्थ जीवन जिउन आफ्नो शरीरलाई फुर्तिलो राख्नुपर्छ अनि बितेको समयलाई सदुपयोग गर्न जान्नुपर्छ, किनभने बितेको समय फेरि फर्केर आउँदैन। घडी त जति पनि किनेर ल्याउन सक्नुहुन्छ। त्यही भएर म भन्छु, आजको निर्णयले भोलिको सफलताको निर्धारण गर्छ। जसले रातमा पढ्छ ऊ बिहान हुँदाखेरि नै चम्किन थाल्छ। जसले रातमा सङ्घर्ष गर्छ ऊ बिहान हुँदाखेरि अगाडि बढ्ने कोसिसमा दौडिराखेको हुन्छ। त्यही भएर जसले आँसु बगाउँछ, आँसुमा छर्छ, उसले खुसीको साथ कटनी गर्छ। प्रिय, आज तपाईँको दुःख होला, आज तपाईँ रुँदै जिउनु परेको होला, आज तपाईँलाई कठिन भइरहेको छ होला, आज तपाईँलाई जिउने आधारहरू गाह्रो भइरहेको छ होला, तर पनि प्रिय आँसुको साथमा भयो भने छर्न नछोड्नुहोस्, किनभने परमेश्वरले निश्चय आशिषलाई ल्याउनुहुन्छ। भजन सङ्ग्रह 126:5 भन्छ, आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्ने छन्। प्रिय, जीवन हो अनि कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ, कहिले उज्यालोमा पुग्छ, कहिले अँध्यारोमा पुग्छ। तर तपाईँले आँसुको साथमा पनि तपाईँ आफ्नो मेहनत गर्न छोड्नुहुन्न। तपाईँ बिरामी हुँदा नि आफ्नो मेहनत छोड्नुहुन्न, तपाईँ एक्लो हुँदा नि आफ्नो मेहनत र परिश्रमलाई छोड्नुहुन्न। एक दिन सफलता तपाईँको जीवनमा आउँछ, आउँछ। तर तपाईँले मेहनतलाई त्याग्नु भएन, तपाईँले मेहनत र परिश्रमलाई छोड्नु भएन। तपाईँ लडिराख्नु पर्यो, अघि बढिराख्नु पर्यो, लड्यो भने उठेर हिँड्नु पर्यो नि प्रिय। अनि तपाईँको जीवनमा एक दिन सफलता आउँछ। तर मेहनत छोड्नु भएन, किनभने मेहनतले आँसुको साथमा छर्नु पर्यो भने मेहनत गर्नुहोस्, लडाइँको साथमा छर्नु पर्यो भने मेहनत गर्नुहोस्, एक्लो हुँदै लड्नु पर्यो भने मेहनत गर्नुहोस्, साथीसँगै कोही भएन भने मेहनत गर्नुहोस्। किनभने तपाईँले जब जब मेहनत गर्नुहुन्छ, एक दिन तपाईँले आनन्दको गीत गाउँदै कटनी गर्ने समय आउँछ। आज तपाईँ दुःखमा हुनुहुन्छ, भोलि सुख आउँछ। आज तपाईँ अँध्यारोमा हुनुहुन्छ, भोलि उज्यालोमा हुनुहुनेछ। आज तपाईँ निराशामा हुनुहुन्छ, भोलि तपाईँको अगाडि आशा आउँछ। आज तपाईँसँग केही पनि छैन, भोलि तपाईँसँग प्रशस्तै हुनेछ। तर आज मेहनत गर्न नछोड्नुहोस्। आज हार मान्न, है, हार मानेर पछि हट्न छोडिदिनुहोस्, तर मेहनतको सङ्घर्षको पाइलालाई अगाडि बढाउनुहोस्। परमेश्वरले आशिष अभियसली ल्याउनुहुन्छ। त्यही भएर बाइबलले भन्छ, रुँदै छर्नेले प्रशस्त फसलको कटनी गर्नेछ, तर त्यो आनन्दको गीत गाउँदै भनेको छ। अनि हामी आनन्दित हुनको लागि पहिला हामी मेहनत गर्न सिक्नुपर्छ। नम्बर 3, धैर्यता। सफलता र धैर्यतालाई निरन्तर चाहनुपर्छ। संसारमा महान मानिसहरू रातारात सफल भएनन्, किनभने तपाईमा सफल हुनको लागि धैर्यता चाहिन्छ र निरन्तरता चाहिन्छ। म तपाईँलाई भन्छु, तपाईमा निरन्तरता र धैर्यता चाहिन्छ। संसारका महान मानिसहरू रातारात सफल भएनन्। तपाईँले मेस्सीलाई देख्नुहुन्छ, तपाईँले क्रिस्टियानो रोनाल्डोलाई देख्नुहुन्छ, उनीहरू रातारात फुटबलमा चम्किएका होइनन्। उनीहरूको वर्षौँ मेहनत छ, वर्षौँ सङ्घर्ष छ, वर्षौँ उनीहरूले त्यो मैदानमा उत्रिनुभन्दा अगाडि यति साह्रो प्र्याक्टिस गरेको छ नि। उनीहरूको खेल तपाईँले वर्षमा एकचोटि देख्नुहुन्छ होला, दुईचोटि देख्नुहुन्छ होला, तर उनीहरू मैदानभित्र छिर्नुभन्दा अगाडि हजारचोटि लडेर उठ्न सिकेको छ, हजारचोटि त्यो पोस्टमा ट्राई गरेको छ र उनीहरू अन्तिममा सफल हुन्छ। अनि हामीले बार बार प्रयास गर्नुपर्छ, हामीले बार बार सङ्घर्ष गर्नुपर्छ, हामीले बार बार पसिना बगाउनुपर्छ, हामीले बार बार कोसिस गर्नुपर्छ, हामीले बार बार अगाडि बढ्नुपर्छ। प्रिय, एक दिन उन्नतिको र समृद्धिको दिन आउँछ। तर रोकिनु भएन, हार मान्नु भएन, निराश हुनु भएन, पछि हट्नु भएन, अगाडि बढिराख्नु पर्यो सङ्घर्षमा र मेहनतमा। येशूले पनि आफ्ना कामहरूमा धैर्यतापूर्वक सहनुभयो, प्रतीक्षा गर्नुभयो र पिताको इच्छा अनुसार अघि बढ्नुभयो। अन्तिममा उहाँ सफल लिडर, सफल अगुवा, सफल नेतृत्व, सफल एउटा पुजारी भएर निस्किनुभयो। अनि हामी देख्छौँ उहाँको सेवकाईमा आशिष, उन्नति र समृद्धिलाई। अनि म तपाईँलाई भन्छु, येशू ख्रीष्टले जसरी काम गर्नुभयो, आज तपाईँ र म पनि असल तरिकाले काम गर्छौँ भने प्रभुले हरेक कुरामा आशिष, हरेक कुरामा उन्नतिलाई राखिदिनुहुनेछ। तर प्रिय, स्थिर हुन सिक्नु पर्यो, अडिन सिक्नु पर्यो। तपाईँको मन डगमगाउनु भएन, तपाईँको हृदय दायाँ बायाँ मोडिनु भएन, तपाईँ स्थिर हुनु पर्यो, स्थिर भएर बस्नु पर्यो। त्यही भएर मत्ती 24:13 येशू आफै भन्नुहुन्छ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। जीवन हो, मैले अघि नै भने, अप्ठ्यारा चुनौतीहरू आउँछन्, तर तपाईँ कतिको स्थिर भएर बस्नुहुन्छ प्रभुमा, त्यसले चाहिँ विजय र उन्नतिलाई ल्याउँछ। अन्तिमसम्म येशूले जबसम्म हामीलाई अलग गर्नुहुन्न मृत्युबाट, तबसम्म तपाईँ स्थिर भएर बस्नुहुन्छ, स्थिर भएर काम गर्नुहुन्छ, स्थिर भएर मेहनत गर्नुहुन्छ। तपाईँ सुसमाचार प्रचारक हो, तपाईँ स्थिर भएर मेहनत गर्नुहोस्। तपाईँ वचन प्रचारक हो, स्थिर भएर वचन प्रचारमा लाग्नुहोस्, प्रकाश खोज्नुहोस्। तपाईँ टिचर हो, शिक्षक हो, असल तरिकाले टिचिङमा लाग्नुहोस्। तपाईँ प्रेरित हो या मण्डली व्यवस्थापन गर्ने व्यक्ति, त्यसमा एकहोरो भएर जबसम्म येशूले अलग गर्नुहुन्न संसारबाट, तबसम्म इमान्दारिता नगुमाइकन, नरोकिकन निरन्तर गरिराख्नुहोस् आफ्नो जिम्मामा भएको कुरा प्रिय। अनि येशूले अन्तिममा आखिरसम्म स्थिर रहनलाई बचाउने कुरा गर्नुभएको छ। अनि जीवनमा आशिष आउँछ। जीवन सजिलो होइन, तर पनि सम्भव छ। जीवन जिउँदाखेरि सजिलो राम्रो हुँदैन, तर पनि राम्रो बनाउने सम्भावना छ। किनभने जब तपाईँ अगाडि बढ्नुहुन्छ, जब तपाईँले निर्णय गर्नुहुन्छ, जब तपाईँले म यहाँ पुग्छु भनेर हिम्मत राख्नुहुन्छ, छ कोसिस चाहिँ जारी गर्नु पर्यो। के तपाईँ सजिलो बाटो रोज्नुहुन्छ, राम्रो बाटो रोज्नुहुन्छ, असल बाटो रोज्नुहुन्छ कि कठिन बाटो रोजेर सङ्घर्षको मैदानमा उत्रिनुहुन्छ? यदि सङ्घर्षमा उत्रिनुहुन्छ भने सफलता निश्चय छ, तर सधैँ सजिलो खोज्नुहुन्छ भने त्यहाँ सफलता छैन। अनि राम्रो कुरा चाहिँ प्रिय जहिले पनि अप्ठ्यारो ठाउँमा फलेको हुन्छ। राम्रो कुरा चाहिँ जहिले पनि अप्ठ्यारो परिस्थितिबाट राम्रो भएर जान्छ। कठिन बाटोमा हिँड्दै गर्दा अन्तिममा सफलता अभियसली आउँछ। तपाईँले आज कठिनाइलाई भोग्दै हुनुहुन्छ होला, अभियसली तपाईँको जीवनमा आशिष, उन्नति, समृद्धि र सफलता निश्चय आउँछ। विश्वास राख्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तर उहाँ तपाईँको साथमा रहनुहुन्छ। यस कारणले कि तपाईँ उठ्नु भएको होस्, दौडिनु भएको होस्, हार नमान्नु भएको होस्, निराश नहुनु भएको होस् र उहाँसँगको सम्बन्धमा बलियो भएर अघि बढ्नु भएको होस्। परमेश्वरको चाहना त्यो छ प्रिय। मेहनत गर्नुहोस्, प्रार्थना गर्नुहोस्, विश्वासमा रहनुहोस् र विश्वासमा हिँड्नुहोस्, किनकि आजको पसिना भोलिको आशिष, भोलिको फसल कटनीको समय बन्नु सक्छ। तर मेहनतको मैदानमा, मेहनतको लक्ष्यमा, मेहनतको उद्देश्यमा तपाईँ हिँडिराख्नुहोस्। एक दिन येशूले तपाईँको जीवनमा आशिष, समृद्धि, उन्नतिलाई ल्याउनुहुन्छ। प्रिय, हार नमान्नुहोस्, अन्तिमसम्म नै यो सासले नछोडुन्जेलसम्म येशूमा स्थिर भएर बस्नुहोस्। परमेश्वरले तपाईँको परिवारमा, तपाईँको जीवनमा उन्नतिलाई ल्याउनुहुनेछ। God bless you. यो वचनद्वारा यहाँहरू सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस्।